राजा आऊ देश बचाऊ,
राजा आऊ देश बचाऊ त प्रत्येक भिडमा लाग्ने नारा हो।
त्यो सुरुदेखि आएको हो, अहिलेदेखि होइन।
रवि आओ देश बचाऊ, बालेन आओ देश बचाऊ।
त्यही होइन, पब्लिक नेतालाई भन्नु बेग्लै कुरा हो, राज संस्थालाई भन्नु चिज बेग्लै हो। बालेन होस्, चाहे रवि होस्, चाहे हर्क होस्, चाहे गगन होस्, चाहे प्रचण्ड, जोसुकै प्राइम मिनिस्टर भयो भने पहिले त 7 खरब भएन भनेदेखि त कर्मचारीले त बिरजोड गर्छ अनि देश कसरी चल्छ? पहिलो कुरा त्यो। देशलाई जुन टुक्राएको छ, आस्था, सभ्यता र संस्कृतिमाथि जुन प्रहार छ, त्यसको विषयमा एउटा ठोस निर्णय हुनुपर्छ र यो संविधानमा के चाहिँ चेन्ज गर्ने हो त्यसको निर्णय नभइकन कुनै पनि चुनावको औचित्य छैन, कुनै पनि चुनावको औचित्य छैन। बालेनले किन बुझ्दैन, रविले बुझ्दैन भनेदेखि उनीहरूलाई सपोर्ट गर्ने शक्ति जुन चाहिँ छ,
उनीहरूले बुझेर पनि बुझ पचाएको हो कि
बुझेर पनि बुझ पचाएको हो, या उनीहरू पोलिटिसियनै होइन। यी त पोलिटिसियन हुन् नि त। ओली, प्रचण्ड सङ्घर्ष गरेको कङ्ग्रेसका यी त पोलिटिसियन हुन् नि।
हो।
यिनीहरू चाहिँ के हो भनेदेखि आफ्नो स्वार्थको लागि देशको अस्तित्व बेचेर भए पनि आफ्नो स्वार्थको लागि देश पनि बेच्न तयार छन् भनेर 24 गतेको आन्दोलनको मेन मकसदै त्यही थियो नि, राष्ट्रिय एकता भएन भन्ने कुरा हो। राष्ट्रिय एकता चाहिँ 1 गतेको नाराले चाहिँ तय हुन्छ। राजा ल्याएर सनातनी राष्ट्र बनाउँछ, अहिले प्रचण्डले बहुमत ल्याएर देश बनाउँछु भन्नु जस्तै नै हो। बालेनले चुनाव जितेर म देशलाई चाहिँ स्वर्ग बनाउँछु भनेको जस्तै हो। जनतामा एकता र देशमा शान्ति र स्थिरता, राजनीतिक स्थिरता नभइकन कुनै पनि देश यो दुनियाँमा उँभो लागेको छैन। राज संस्थाको चाहिँ जुन योगदान छ त्यसको चाहिँ चर्चा गर्नुपर्छ। राज संस्थाले चाहिँ यसको गार्जेन भएर बस्नुपर्छ, पार्टीले सक्दैन भन्नुपर्छ। त्यो भने पो जनताले पनि पत्याउँछ।
अब चुनाव नजिकिँदै गर्दाखेरिमा विभिन्न दलहरूले आफ्नो बाचा पत्र, घोषणा पत्रहरू सार्वजनिक गरिरहेका छन्। यसै बीचमा हिजो प्रचण्डको नेपाल कम्युनिस्ट पार्टीले घोषणापत्र अर्थात् प्रतिबद्धता पत्र भनेर सार्वजनिक गर्यो। जुन प्रतिबद्धता पत्रमा शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत विभिन्न कुराहरूमा संविधानहरू संशोधन गर्ने लगायतका विभिन्न कुराहरू समेटेका छन्। यो प्रचण्डले अहिले लिएर आएको घोषणापत्रलाई तपाईँले कसरी हेर्नु भएको छ?
घोषणापत्र कसैले पढ्छ होला गोकर्ण भाइ? मैले त कसैले पढ्छ जस्तो लाग्दैन अघि। अब घोषणापत्र अनुसार काम हुने भएको भए पहिलो कुरा त अहिले देश यस्तो अवस्थामा पर्ने थिएन। घोषणापत्रमा तपाईँ जेसुकै लेख्नुहोस्, तर जुन देशलाई देश चलाउनलाई 7 खरब ऋण लिनुपर्छ, त्यो चाहिँ कसरी मेन्टेन गर्छ, कसरी त्यो ऋण तिर्न चाहिँ कहाँबाट पाउँछ, त्यो ऋण तिर्ने लिने सरकारले कसरी उन्नति गर्छ?
घोषणापत्रको कुनै अर्थ छैन भन्नु खोज्नु भएको?
मेरो विचारमा तपाईँले त्यहाँ प्रचण्डको अनुहारमा कन्फिडेन्स देख्नु भएको थियो, विश्वास देख्नु भएको थियो, रिस थियो, अनुहारै कालो थियो, उहाँलाई रिस बाहेक अर्को चिज थिएन, उहाँ हताश हुनुहुन्थ्यो, हंस उडेको जस्तो।
छैन, छैन। छैन, छैन। हो।
अहिले तपाईँले कसैको पनि अनुहारमा त्यो खुसी देख्नुहुन्न क्या, कन्फिडेन्स देख्नुहुन्न, चाहे त्यो रवि होस्। अब बालेन त अनुहारै देखाउँदैनन्, अघि टाढाबाट हात हल्लाउँछन्, नजिकबाट कसैले देख्नै पाउँदैन।
हो।
तपाईँहरूको भिडियोमा, कुनै भिडियोमा उसले बोलेर हामीले उनको बडी ल्याङ्ग्वेज, आँखा कसरी चलाउँछन्, उनले बोल्दाखेरिको हावभाव हामीले हेर्न पाउनु पर्यो।
त्यस्तो अवस्थामा त सबैभन्दा महत्त्वपूर्ण भनेको त पार्टीको घोषणापत्र नै होइन र? जस्तो अस्ति तपाईँले कुरा गर्नुभएको थियो, बालेनले बोलेर रविले बोलेर हुँदैन, पार्टीको घोषणापत्रमा त्यो कुरा हुनु पर्यो भने जस्तै घोषणापत्र त अनिवार्य हो नि, घोषणापत्रको कुनै अर्थ छैन भन्न मिल्छ र?
ठिक छ, होइन, घोषणापत्रमा त्यो 7 खरब ऋणको विषयमा लेखेको छ?
छैन,
छैन नि। त्यस कारण त्यो घोषणापत्रको मतलब छैन, किनभने त्यो 7 खरब रुपियाँ नभइकन यो व्यवस्थै चल्दैन। त्यो त कसैले इन्कार गर्न त सक्दैन, हो क्या, नकार्न त सक्दैन नि त्यो चिज त।
हो।
त्यसको उल्लेख हुनुपर्ने। अर्को चिज, अर्कालाई गाली गरेर देशमा एकता हुँदैन।
तपाईँ सबै पार्टीसँग दुश्मनी गरेपछि तपाईँले देश चलाउने बेलामा ती दुश्मनले तपाईँलाई कसरी चलाउन दिन्छ? जस्तो अहिले हामी कहाँमा एउटा गणतन्त्र सिस्टम छ, एउटा संविधान छ, त्यसभित्र बसेर चलाउनु पर्छ, हो कि होइन?
हो, हो अह
सिस्टम भनेको त्यसभित्र सबै पार्टीले आफ्नो राजनीति गर्नु पर्यो, संविधानले सबैलाई बाँध्नु पर्यो, त्यसभित्र हुनु पर्यो।
हो
त्यस्तै राष्ट्रिय समस्यामा सबैजना पस्नु पर्यो, एउटा राष्ट्रिय सहमति हुनु पर्यो।
अह अह
मेन मेन कुरा जस्तो 7 खरब हामीलाई ऋण छ, के कारणले ऋण छ?
हो
यो व्यवस्थाले ठेक्न नसकेपछि त्यो कसरी, त्यो ऋण नकाटिकन कसरी देश चल्छ?
अह
त्यसमा सहमति हुनु पर्यो।
हो
यो एकअर्कालाई गाली गर्ने होइन, एउटा कुनै चिजमा देशमा एकता कायम गर्नेमा त कमसेकम सहमति हुनु पर्यो कि परेन? हो कि होइन?
हो पर्यो। अह
यो संविधानमा के के त्रुटि छ, के के चिज सच्याउँदाखेरि चाहिँ
अह अनि संविधान संशोधन त गर्छु भनेको छ त प्रचण्डले।
होइन, म भन्दैछु नि त, केमा गर्ने त्यो हुनु पर्यो। 5 वर्ष शासन गर्नु पर्यो।
अह
अब हामीलाई बहुमत देऊ, हामी गर्छौँ भनेको छ। बहुमत चाहिँ कसरी आउँछ? तपाईँले राष्ट्रिय समस्यामा सहमति गर्नुभयो भने जसरी तपाईँ यो संविधानभित्र बसेर चाहिँ काम गर्नुहुन्छ, त्यस्तै त्यो सहमतिभित्र बसेर काम गरेदेखि त देशले त प्रगति गरिगयो नि।
अह हो
त्यो चाहिँ किन नगर्ने? सबै ठाउँमा अहिलेको 21वां सदीमा जसरी तपाईँलाई संविधान चाहिन्छ, राजनीतिक सिस्टम चाहिन्छ, त्यस्तै तपाईँलाई राष्ट्रिय सहमति चाहिन्छ।
अह अँ
राष्ट्रिय सहमति भएन भनेदेखि बाहिरकोले खेल्न पाउँछ। बाहिरकोले खेल्ने बित्तिकै तपाईँहरूले चाहिँ यहाँ देशको र जनताको विचार गर्न सक्नुहुन्न, त्यही बाहिरी शक्तिको लागि तपाईँले काम गर्नुहुन्छ।
हो
अहिले त्यही नै भइराखेको छ नि।
हो
भोलि हामीले भन्ने गरेका थियो बङ्गलादेशको चुनावपछि र त्यसको चुनावको असर नेपालमा पर्छ, त्यसपछि के हुन्छ नेपालमा त्यसपछि हामी सल्लाह गरौँला भन्दैछौँ।
हो
भोलि त्यहाँ भोट खस्छ बङ्गलादेशमा, भोलि 12 तारिक हो। अघि अहिले कसरी बङ्गलादेशमा चुनाव प्रचार हुँदैछ थाहा छ?
कसरी?
त्यो बिएनपी भनेको बङ्गलादेश नेसनलिस्ट पार्टी,
अह
त्यसको लाई चाहिँ र उसको भइराखेको जमाते इस्लाम भनेको कट्टरपन्थी, दुईटा मेन पार्टी हुन् है।
अह अँ
जमाते इस्लामलाई त्यहाँका कट्टरपन्थी धार्मिक सङ्गठनहरूले समर्थन गरेका छ होइन, र यतापट्टि चाहिँ डेमोक्रेट्सहरूले समर्थन गरेको छ।
अह अह
त्यहाँ शेख हसिनाको अवामी लिगलाई ब्यान गरेको छ। त्यस कारणले यो चुनावमै शङ्का छ। अब जमाते इस्लामले बिएनपीलाई चाहिँ यो भारतको पार्टी हो, यो हिन्दूको रक्षा गर्ने पार्टी हो भनेर भनेको छ।
अह
बिएनपीले चाहिँ के भन्छ भने हामी त राष्ट्रवादी हो, हामी बङ्गलादेश फर्स्ट भन्छौँ, हामी सबैसँग मिलेर बस्नु भन्छौँ, यो चाहिँ अमेरिकनहरूको कट्टरपन्थी शासन हो। ती भारत र अमेरिकाको लडाइँ सुरु भयो कि भएन?
भयो भयो।
अनि हामीले त सुरुदेखि यो चुनाव अब अमेरिका र भारतको बिचमा हुन्छ भनेर त भनिरहेको छ। बङ्गलादेशमा त्यो नारा हुन्छ भने अहिले नै बङ्गलादेश जस्तो त्यो प्रखर भएर त आएको त छैन, तर अहिले हिजै पनि प्रचण्डले विदेशी चलखेल छ भनेर त भनिदिइसके, हो कि होइन?
छैन छैन। हो अह
अहिले कङ्ग्रेसहरू पनि भन्दैछन्, हामी नै भन्दैछौँ, हो कि होइन?
अह हो
भनेपछि भोलि त्यहाँ हिंसा भयो भने यहाँ पनि हिंसा हुन्छ भनेर हामीले आकलन गर्नुपर्छ।
अह
किन? त्यहाँ पनि भारत र अमेरिकाको नामले चुनाव लडिँदैछ, यहाँ पनि पश्चिममा र भारत र चाइनाको नाममा चुनाव लडिन्छ।
हो
त्यस बेलामा अहिले हिजो पनि उनले के अरे वार्निङ गरे प्रचण्डले कि हामीलाई नजिस्काउनु भने, ओली पनि त्यही चिज भन्दैछन्।
अह हो हो
त हिंसा हुने जब अमेरिकाको र भारतको नाम लिएर तपाईँ चुनाव लड्नुहुन्छ र भिड्नुहुन्छ भने हिंसा सुरु भइहाल्छ। तपाईँ नेपालको समस्यामा चाहिँ सहमति गर्नुहोस् न, हिंसै हुँदैन, म त भन्दैछु नि त।
अब यो बालेन शाहको अहिले पछिल्लो समयमा दिनदिनै जसो नयाँ नयाँ हरकतहरू आइराखेका छन्। यसै सन्दर्भमा हिजो पनि एउटा बालेन शाहले गरेको हरकत सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जुन बालेन शाह सप्तरीमा पुग्दाखेरिमा त्यहाँनिर गजेन्द्र नारायण सिंहको शालिगमा माला लगाउनु पर्ने उहाँले टाढैबाट गाडीबाटै माला फुत्त फालिदिएर हिँडेको त्यो दृश्य भाइरल भएपछि चाहिँ मान्छेहरूले बालेन शाहलाई शालिगलाई त्यो नगरेर शहीदको अपमान गरेको भनेर यतिखेर बालेन शाहको विरोध पनि गरिरहेछ। मधेसमै पुग्दाखेरि त्यस्तो भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई, बालेन शाहको अहिलेको पछिल्लो हरकतहरू?
भाइले एउटा कुरा बिर्सेछ, त्यहाँ होटलमा गएर खाना खाए अरे, यतापट्टि कार्यकर्ताहरू चाहिँ त्यही कार्यक्रममा पर्खेर बसे अरे, त यिनीहरू जाँदै गएन।
हो।
जनतासँग नभिड्ने। अहिले के भएको छ भने एउटा कुरा चाहिँ प्रचण्डले भनेको ठिक हो, यो पपुलरिजम भन्छ होइन, र सेलिब्रिटी भर्सेस यी ठगहरूको चुनाव हुँदैछ। न यतापट्टि पोलिटिसियन छ न उतापट्टि पोलिटिसियन छ। बरु यसमा अलिकता राष्ट्रको नाममा या राष्ट्रको समस्याको कुरामा कसैले उठाएको छ भने हर्कले उठाएको छ होइन, उसको विरोध भएको छैन अहिलेसम्म।
हो।
बरु मान्छेहरू बिस्तारी बिस्तारी हर्कको तारिफ गर्दैछन्, प्रशंसा गर्दैछन्, विरोध गर्न चाहिँ हर्कले दिएको छैन।
हो। हर्कको विरोधै गरे पनि हर्कको शैलीलाई विरोध गर्छन्, तर एजेन्डामा उठाएको विषयमा विरोध गर्दैनन्।
भनेपछि के रहेछ एजेन्डा, त्यतापट्टि बालेन नजाने, हात हल्लाएर भोट आउँदैन त म त सुरुदेखि नै भन्दैछु नि, त यो चुनावको औचित्य छैन है। अब अहिलेसम्म हेर्दाखेरि 21 गते चुनाव हुने प्रखर चान्स छ अघि। अब अहिले कुनै त्यस्तो चमत्कार भयो भने बेग्लै कुरा, नभएदेखि यतिकै जाँदाखेरि चुनाव हुन्छ।
हो।
यो चुनावमा हिंसा हुन्छ कि हुँदैन भोलि तपाईँ आउँदाखेरि एउटा रूपरेखा सुरु भइसकेको हुन्छ, किनभने तपाईँ 9 9:30 बजे आउँदा त्यहाँ 7 बजे चुनाव हुन्छ, ती नै बुथ क्याप्चरिङ स्याप्चरिङ सुरु भइसक्यो
बङ्गलादेशको चुनावको परिणाम या कसरी चुनाव हुन्छ त्यसले नेपाललाई पनि तय हुन्छ र?
हुन्छ नि। त्यसले के
नेपालको र बङ्गलादेशको एउटै हो र चुनाव?
सँगसँगै छ एक अघि, त्यही अनुसारले सरकार फालेर आएको छ, अमेरिकाले खेलेको छ, सबै चिज मिलेको छ। एउटै चिज के मिलेको छैन भने त्यहाँको आर्मी, त्यहाँको कट्टरपन्थी सङ्गठन जस्तो यहाँ सङ्गठन छैन,
त्यहाँ त्यो आन्दोलनपछि त्यत्रो विरोध भयो, अनेक जे जे भयो, नेपालमा त त्यस्तो केही पनि भएको छैन आन्दोलनपछि।
भएको छैन। किन भएको छैन भन्नुहुन्छ भने नेपाली सबै मात्रै होइन, बालेन र त्यो शक्तिलाई पुरानो शक्ति नभइकन 12 बुँदे कायम नहुने भयो।
नेपालीहरू सभ्य छन्।
त्यो यो सरकारै बन्यो, यो व्यवस्था, यो चुनावै घोषणा गरेको ओली, प्रचण्ड, बालेन, शेरबहादुर मिलेर नै यो सरकार बनाएको हो।
हो।
यिनीहरूले जसरी पनि चुनाव गराउनु छ, जसरी पनि चुनाव गराउनु छ।
हो।
त्यो यिनीहरूलाई के छ भने कसले चाहिँ जित्ने, कसले त्यो प्राइम मिनिस्टरको कुर्सी पाउने, त्यति मात्रै यिनीहरूको लक्ष्य हो होइन।
हो।
त्यस्तै मैले के भनेको भने जब यो 12 बुँदे बसेर यो चुनाव मिलेर लड्छौ भनेदेखि देशको मेन समस्या, हाम्रो आर्थिक समस्या मैले भनिहालेँ, 7 खरब ऋण नभइकन हाम्रो देश चल्दैन।
हो।
अहिले पनि बजेट अस्ति 20% घटाइदिएको छ, 2 खरब रुपियाँ कि 3 खरब रुपियाँ घटाएको छ हिजो मात्रै अघि। अहिले यिनीहरूको यो जुन घोषणापत्रमा किन विश्वास गर्नु हुँदैन भने जसलाई देश चलाउनलाई चाहिँ 7 खरब ऋण काट्नुपर्छ भने त्यसले भनेको कार्यक्रम, यही प्रचण्डकै लिउँ न त, उसले शिक्षा म फ्री गर्छु भनेको छ, स्वास्थ्य फ्री गर्छु भनेको छ, 5 लाखलाई काम दिन्छु भनेको छ, त्यो गरिबी 15% घटाइदिन्छु भनेको छ। त्यसको लागि त पैसा चाहिन्छ होला नि।
हो।
यो 7 खरब नभइकन तिमीहरू टिक्दै टिक्दैनौ। अनि 7 खरब वर्ष फेरि पैसा चाहियो, अर्को 7 खरब कसले दिन्छ? अनि 14 खरबको ब्याज फेरि तिर्नु पर्यो भने अहिले हामीलाई करिब करिब ब्याज तिर्नुपर्ने 30 खरब रुपियाँ छ। त्यो 30 खरबको ब्याज तिर्नलाई 3.5 खरब हामीले किस्ता र ब्याज तिर्नुपर्छ। 14 खरब भयो भनेदेखि त 7 खरब चाहियो नि त, चाहियो कि चाहिएन?
हो।
अनि ब्याजै बढ्ने भयो भने अनि यो कार्यक्रम कसरी पुरा हुन्छ जबसम्म आर्थिक नीति ल्याउँदैनौँ? त्यस कारणले यो कुनै पनि कसैको पनि घोषणापत्र नपत्याउनु जबसम्म आर्थिक नीति आउँदैन, कसरी खर्च घटाउने त्यो आउँदैन, यो व्यवस्थामा परिवर्तन नल्याइकन यो व्यवस्था टिक्दै टिक्दैन, आर्थिक रूपले पनि टिक्दैन र कसैले विरोध गरेन।
अब केपी शर्मा ओलीको एउटा शक्ति भनेको, चुनाव जित्ने शक्ति भनेको सुकुम्बासी भनेर सबैले भन्थे। उहाँलाई त्यसैको बलको आधारले पनि यत्रो धेरै घमण्ड पनि थियो। हिजो झापामा सुकुम्बासीहरूले केपी शर्मा ओलीलाई र्याख र्याख्ती पारे, अझ भनौँ प्रश्न गरेर लखेटे। उहाँले यो सुकुम्बासीहरूलाई धनी पूर्जा दिने, लाल पूर्जा दिने यो कुराहरू विभिन्न धेरै वर्षदेखि आश्वासन देखाउँदै आउनु भएको थियो सुकुम्बासीहरूलाई केपी शर्मा ओलीले। हिजो त्यहाँ सुकुम्बासीहरूले अझै कति पर्खिने, तपाईँहरूको कति वर्ष पर्खिने, 10 वर्ष 20 वर्ष कति पर्खिने, पर्खिँदा पर्खिँदा हामी बुढो भइसक्यो भनेर उहाँहरूमाथि प्रश्न गरे। त्यसपछि केपी शर्मा ओली जवाफ दिन नसकेर त्यहाँबाट लुसुक्क लागेर गए। अब त्यहाँकै वडा सदस्यहरूले चाहिँ फेरि नक्सा लिन मन लाग्यो, पूर्जा लिनु भयो, म कहाँ आइजे, यहाँ आएर कराउँछस्, वडा अध्यक्षमा आइजे, वडामा आइजे भन्दै गाली गलौज पनि गरे मतदाताहरूलाई। अलिकति केपी शर्मा ओली रिसाएको जस्तो पनि देखियो त्यो दृश्य। तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हेर्नुहोस्, सुकुम्बासी भनेपछि उनीहरूसँग त्यसको धनी पूर्जा छैन, होइन?
हो।
सार्वजनिक जग्गामा बसेको हो, कसैको नम्बरी जग्गामा बसेको होइन।
हो।
त्यसलाई सरकारले जतिखेर पनि उठाउन सक्छ। यो अझै 20-22 दिन बाँकी छ चुनावको, होइन? त्यसभित्र कसैले बुद्धि पुऱ्याएर तिनीहरूलाई सम्झायो भने, हिजो पनि हामीले भनेको हो, अहिलेसम्म उठाउन नदिएको त ओलीले नै हो नि त।
हो।
ओली नभएको भए अर्कोले उठाइसक्ने थियो होला, हो कि होइन? त लाल पूर्जा त भोलि बालेनले पनि दिन सक्दैन नि, हो कि?
हो।
त्यो त सबैलाई थाहा छ।
हो।
त के हो भने रिस पोखेको हो है। ओली हुन्जेलसम्म तिमीहरूलाई कसैले उठाउन सक्दैन भनेर उसको दिमागमा हालिदिएपछि उनीहरू त फर्किहाल्छ नि।
हो। ओलीको त अब 5 वर्ष हो, फेरि त्यहाँभन्दा पछि छैन।
होइन, फर्किन्छ। त्यो अहिले यो पहिलेको रिस हो अघि। तपाईँ पनि कस्तो हुन्छ भने कहिलेकाहीँ आफ्नै दाजुभाइसँग झगडा हुन्छ, तर एउटै घरमा बस्नु परेपछि त फेरि केही दिनपछि त मेलापत्र त भइहाल्छ नि, व्यवहार चल्दैन।
भनेपछि ओलीलाई हिजो त्यो र्याख र्याख्ती पारेर लखेटे पनि भोट चाहिँ उनीहरूले ओलीलाई नै हाल्छ,
रिस पोख्छ ओलीलाई। ओलीले बुद्धि पुऱ्यायो भने ओली बाहेक तिनीहरूले भोट अर्कोलाई दिँदैन, मेरो विचारमा दिँदैन।
अरू विकल्प रोज्दैन तिनीहरूले। बालेन शाहको कुराले त उनीहरू उचालिएको होला नि, त्यसरी 10 वर्ष 20 वर्ष अरू कति पर्खिनु भनेर उचालियो त्यहाँ हिजो।
उचालिएको मात्रै हो। मैले भनिहालेँ नि, तपाईँ दाजुभाइ मिलेर एउटा घरमा काम गरिराख्नु भएको छ भने तपाईँलाई चाहेको चिज दिएन, दाजुले अड्काइराख्यो भने तपाईँले चाहिँ झगडा त गर्नुहुन्छ नि,
त्यसो भए त्यो 32,000 भोट सुकुम्बासी भोट ओलीले नै पाउने त्यसपालि।
होइन? 32,000 त पाउँदैन, तर के छ भने पुरै चाहिँ जाँदैन, पुरै जाँदैन।
अह।
मैले भनिहालेँ नि, हिजै मैले भने ती यङ जेनेरेसन जो जो छ अहिले रिस गरेको छ, ओलीले तिनीहरूसँग पर्सनली उनीहरूकै घरमा गएर बाउआमाको अगाडि कुरा गरिदिएर ल तिमीहरूलाई के चाहिन्छ भनेर बाउआमालाई ल छोरालाई के चाहिने हो मलाई भन्नु भनेपछि उधारोमा कोही कसैले पनि गर्दैन कि। ओलीलाई कमजोर क्यान्डिडेट नसम्झिनु पहिलो कुरा त्यो। दोस्रो कुरा, यो अहिले तपाईँको सेलिब्रिटी भर्सेस पुराना यी दादाहरूको चुनाव भइराखेको छ। यो पोलिटिकल चुनावै होइन। उसले पनि सत्ता कब्जा गर्न खोजेको, यसले पनि सत्ता कब्जा गर्न खोजेको, जनताले केही पाउने चुनाव चाहिँ होइन। तर अब चुनाव हुन्छ नै। त्यसपछिको अशान्ति चाहिँ कि चुनाव अगाडि 2-4 दिन अगाडि सुरु हुन्छ कि चुनाव पछाडि नै सुरु हुन्छ, किनभने यो सरकारै चल्न सक्दैन। त्यसपछि भू राजनीति अब भोलि बिहार के बङ्गलादेशको चुनावपछि कस्तो रिजल्ट आउँछ, त्यहाँ कस्तो किसिमको चुनाव हुन्छ, त्यसैको सानो मिनिएचर टाइपको यहाँ हुन्छ। त्यहाँ हिंसा पनि यहाँ पनि हिंसा हुन्छ। त्यहाँ अमेरिका भारतको चुनाव भनेर भनिसक्यो, यहाँ पनि करिब करिब भारत र अमेरिकाको बिचको चुनाव हो। यहाँ नेपाली लडेको छैनन्, तिनै दुईटा शक्तिका नोकरहरू दासहरू लडिराखेका छन्।
सोसल मिडियामा देखाएको जस्तो हाई हाई जस्तो देखिएको छ, त्यस्तो ग्राउन्डमा रहेनछ, फिल्डमा त्यस्तो रहेनछ भनेर प्रचण्डले भन्दै थिए। साँच्चीकै त्यस्तो छैन ग्राउन्डमा, सोसल मिडियामा जस्तो?
प्रचण्डको कुरामा भन्दा पनि हामी त विश्लेषक हो नि त।
हो।
तपाईँ हेर्नुहोस् न, करिब करिब यो 5 गतेदेखि आज कति गते भयो, आज 27-28 गते भयो होला, यो 23 दिनको बिचमा कुनै त्यस्तो किसिमको जनताको मुखमा पनि उज्यालो देख्न पाउनु भएको छैन, हल्ला मात्रै देख्नु भएको छ।
हो।
यो सेलिब्रिटी भन्नेसँग पनि जनता सन्तुष्ट छन् भन्ने कुरा त तपाईँले नै छैनन् भन्ने कुरा त तपाईँ भन्दै हुनुहुन्छ नि।
हो।
मान्छेले कमसेकम सभ्यता देखाउनुपर्छ, जनताको मन जित्न सक्नुपर्छ। अनुहार भनेपछि त त्यो सलमान खान आउँछ, सलमान खान पनि अहिले पूर्व पश्चिम राजमार्गमा भयो भने सबैले दोकान छोडेर घर छोडेर सलमान खान हेरेर आउँछ।
हो।
तर सलमान खान त्यहाँबाट हिँडिसकेपछि त्यसको त फेरि उही याद मात्रै हो, कति दिन याद आउँछ, हो कि होइन? मेन चिज भोट हाल्नलाई त हात चाहिन्छ, होइन, मान्छे चाहिन्छ, त्यो नभइकन हुँदैन। त्यो मान्छेहरूलाई पनि बुथसम्म लान पनि तपाईँलाई मान्छे नै चाहिन्छ, यो हावाको भरले त हुँदैन। मैले भनिहालेँ नि, यो पोलिटिकल चुनावै होइन, राजनीतिक चुनावै होइन। राजनीतिक चुनाव भनेको राष्ट्रिय समस्यामा हो। राजनीति भनेको राष्ट्रलाई अगाडि नराखिकन कहीँ राजनीति हुन्छ, व्यक्तिलाई अगाडि राखेर पनि कहीँ राजनीति हुन्छ। त्यो चिज भारतमा हराइसक्यो। यो भारतको कल्चर हो यस्तो किसिमको गर्ने। त्यसो भए त लालुले किन हार्यो अस्ति बिहार? तिनीहरूको जमघट कम थियो त। अझ उनीहरू त भाषण गर्थे, यो यिनीहरू त भाषण पनि गरेका छैन, अब गर्लान्। तर त्यत्रो भिडको अनुसारले भोट पाएछ लालु र उसले के अरे राहुल गान्धीहरूले। त्यत्रो जनतासँग सामने भाषण गर्दाखेरि त पाएको छैन भने हात हल्लाएर चाहिँ पाउँदैन। यो
यो को भिलेन को के अरे हिरो भने जस्तो अहिलेको चुनाव, अहिलेको राजनीतिमा नेपालमा अहिले देख्दाखेरिमा छुट्याउनै मुस्किल भयो क्या, को भिलेन को हिरो अहिले?
हिरो चाहिँ त्यो हो जसले राष्ट्रिय समस्याको कुरा गर्छ, होइन?
अस्तिसम्म बालेनहरू हिरो, केपी शर्मा ओलीहरू भिलेन जस्तो देखिन्थ्यो, अब अहिले यस्तो कन्फ्युजनमा पार्यो कि दुइटै भिलेन हो कि के हो के हो जस्तो स्थिति बन्यो।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, 7 खरब त हामीलाई ऋण चाहिन्छ देश चलाउनलाई, यो व्यवस्था चलाउनलाई।
ओहो।
त्यो यो व्यवस्थामा के के सुधार ल्याउँदाखेरि त्यो 7 खरब चाहिँदैन? त्यो हो राष्ट्रिय समस्या, त्यसमा जवाब दिनु पर्यो। नभए हामी कसरी विश्वास गर्नु? भोलि बालेनले नि 2/3 आयो, उसँग पैसा खै? अहिले 1 लाखको बिमालाई 25 लाख 25 हजार गरेको छ भन्ने त बुझिसक्नुभयो। अहिले बजेट घटाएको छ, हरेक साल बजेट संशोधन हुन्छ, बजेट घटाउँछ, गर्नै सक्दैन, हो कि होइन?
हो।
10% तपाईँलाई चाहिँ जिडिपी बढाउनु पर्यो भनेदेखि तपाईँलाई जिडिपीको 15% चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, भनेपछि करिब 15 खरब गर्नुपर्छ। कहाँबाट आउँछ पैसा? 7 खरब तपाईँलाई त भात खानै लाग्छ भने तपाईँले लुगा चाहिँ कहाँबाट किन्नुहुन्छ? तपाईँलाई भात खान मात्रै पुग्यो भने तपाईँ लुगा किन्न सक्नुहुन्छ, जुत्ता किन्न सक्नुहुन्छ? पहिले त पेटै भर्नु पर्यो होला नि।
हो।
पहिले त यी चाहे बालेन होस्, चाहे रवि होस्, चाहे हर्क होस्, चाहे गगन होस्, चाहे प्रचण्ड, जोसुकै प्राइम मिनिस्टर भयो भने पहिले त 7 खरब भएन भनेदेखि त कर्मचारीले त विद्रोह गर्छ, अनि देश कसरी चल्छ? पहिलो कुरा त्यो। देशलाई जुन टुक्राएको छ, जुन अहिले हाम्रो आस्था, सभ्यता र संस्कृतिमाथि जुन प्रहार छ, त्यसको विषयमा एउटा ठोस निर्णय हुनुपर्छ र यो संविधानमा के चाहिँ चेन्ज गर्ने हो त्यसको निर्णय नभइकन कुनै पनि चुनावको औचित्य छैन, कुनै पनि चुनावको औचित्य छैन।
अब यो फागुन 1 गते राजा आउँदैछन्, काठमाडौँ आउँदैछन्। यहाँबाट हामीले हिजो पनि कुरा गरेको थियौँ, एउटा राजनीतिक कोर्स तयार हुन्छ, अब देश कता जान्छ भन्ने कुरो थाहा हुन्छ भन्नुभएको थियो हिजो। अब कता जान्छ त्यसो भएदेखि अहिले विश्लेषण गर्न सकिन्छ?
म त यसरी भन्छु है, मेरो त
सनातन राष्ट्रको कुरा उठ्यो भने हिन्दू संविधान संशोधनतिर जान्छ भन्ने कुरो।
होइन, त्यहाँ राजा आऊ देश बचाऊ भनेर नारा लाग्ने हो भने त्यो फेल खाएको नारा हो, त्यो नारा हटाउनु हुँदैन।
त्यो त स्योर लाग्छ नि त्यो नारा त।
होइन, त्यो भने त्यो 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 21 1 गतेको त्यो भिडको केही औचित्य छैन है।
राजा आओ देश बचाउ त प्रत्येक भिडमा लाग्ने नारा हो।
त्यो सुरुदेखि आएको हो, अहिलेदेखि होइन। 20 त्यही त होइन, पब्लिक नेतालाई भन्नु बेग्लै कुरा हो, राज संस्थालाई भन्नु चिज बेग्लै हो, होइन?
रवि आओ देश बचाऊ, बालेन आओ देश बचाऊ, राजा आएर देश बचाउँदैन भन्ने कुरा हो।
होइन, कोही पनि व्यक्ति पनि जबसम्म जनता जाग्दैन, जनताको सपोर्ट हुँदैन, कसैले सक्दै सक्दैन नि। पहिले त देशलाई एक ढिक्का बनाउनु पर्यो। महाराज के अरे पृथ्वीनारायण शाह राजाले सबै साना देशलाई चाहिँ एक ठाउँमा नमिलाएको भए नेपाल बन्थ्यो है।
भन्दैन थियो।
त्यस्तै अहिले जातिमा बाँडिएको छ, पहाडे मधेसीमा बाँडिएको छ, भूगोलमा बाँडिएको छ, हाम्रो आस्थामा बाँडिएको छ, हाम्रो सभ्यता यिनीहरूले मेटाइदिइराखेको छ। पहिले यो चिज हो। त्यहाँ 1 गते म त क्लियर भन्छु, जबसम्म देशको एकताको लागि सभ्यता, आस्था र संस्कृतिको नारा लाग्दैन तबसम्म देशमा एकता आउँदैन, जुनसुकै पार्टीले पनि गर्न सक्दैन। त्यो कुरा भारतबाट देखिसक्यो। त्यो कुरा अस्ति पुटिनले भारत र रसियाको के अरे दोस्ती किन यति प्रगाढ र यति लामो भयो र एकपल्ट सिद्धिसकेको रसिया फेरि कसरी उठ्यो भन्दाखेरि हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले उठेको हो भनेर भारत भन्दैछ, रसिया भन्दैछ, चाइनाले अहिले पनि उसको आफ्नो आस्था र संस्कृतिलाई छोडेको छ।
छैन।
राजनीति पो बेग्लै छ त, हो कि होइन? त उसको सभ्यता, चाइनिज सभ्यता छोडेको छ, त्यसैले देश बन्छ। यत्रो चिज हुँदा हुँदै आज अमेरिकामा सभ्यता छैन, त्यो एउटा आस्थाले मात्रै बाँधिएको हो, त्यो क्रिस्चियन आस्थाले।
हो।
त्यहाँ संस्कृति पनि छैन, हो कि होइन? अहिले त्यसैले त्यो कमजोर भएको हो। त्यो चिज हामीले जब त्यो बुझिसकेपछि बालेनले किन बुझ्दैन, किन उसले रविले बुझ्दैन भनेदेखि उनीहरूलाई सपोर्ट गर्ने शक्ति जुन चाहिँ छ,
उनीहरूले बुझेर पनि बुझ पचाएको हो कि?
बुझेर पनि बुझ पचाएको हो, या उनीहरू पोलिटिसियनै होइन। पहिलो कुरा यी त पोलिटिसियन हुन् नि त, ओली, प्रचण्ड सङ्घर्ष गरेको कङ्ग्रेसका यी त पोलिटिसियन हुन् नि।
हो।
यिनीहरू चाहिँ के हो भनेदेखि आफ्नो स्वार्थको लागि देशको अस्तित्व बेचेर भए पनि यिनीहरू आफू चाहिँ आफ्नो स्वार्थको लागि देश पनि बेच्न तयार छन् भनेर 24 गतेको आन्दोलनको मेन मकसदै त्यही थियो नि, राष्ट्रिय एकता भएन भन्ने कुरा हो। राष्ट्रिय एकता चाहिँ 1 गतेको नाराले चाहिँ तय हुन्छ, होइन? अब राजा ल्याएर सनातनी राष्ट्र बनाउँछ भन्नु भनेको अहिले प्रचण्डले बहुमत ल्याएर देश बनाउँछु भन्नु जस्तै नै हो। बालेनले चुनाव जितेर म देशलाई चाहिँ स्वर्ग बनाउँछु भनेको जस्तै हो। जनतामा एकता र देशमा शान्ति र स्थिरता, राजनीतिक स्थिरता नभइकन कुनै पनि देश यो दुनियाँमा उँभो लागेको छैन। यति एउटा चिज जुन दिन यहाँ जनताले बुझ्छ, पोलिटिसियनले बुझ्छ, अनि नेपालमा परिवर्तन।
जस जस पाउने होडबाजी चल्छ अहिले त, राजा लिएर आएको नि मैले जम्मा गरे भिड भनेर पोहोर जस्तै यसपालि पनि दुर्गा प्रसाई र राप्रपाको होडबाजी पो हुने हो कि?
त्यो दुःखको कुरा हो। राजा खेलाउने चिज हो, राज संस्था खेलाउने चिज होइन, त्यो सिरियस चिज हो। त्यसले देशको एकता हुन्छ भनेदेखि त्यसलाई त जगेर्ना गर्नुपर्ने हो नि। त्यहाँ राजा ज्ञानेन्द्रको के चाहिँ जय जयकार गर्ने होइन, हाम्रो सभ्यताको जय जयकार गर्नुपर्छ, हाम्रो आस्थाको जय जयकार गर्नुपर्छ। राज संस्थाले को चाहिँ जुन योगदान छ त्यसको चाहिँ चर्चा गर्नुपर्छ। राज संस्थाले चाहिँ यसको गार्जेन भएर बस्नुपर्छ, पार्टीले सक्दैन भन्नुपर्छ। त्यो भने पो जनताले पनि पत्याउँछ। अहिलेको चुनावमा मैले दुईटा चिजले ठुलो रोल खेल्छ। एउटा सनातनी सभ्यताको आधार जुन चाहिँ छ, यो हिन्दूहरूको जुन भोट छ त्यसले एउटा इम्पोर्टेन्ट रोल खेल्छ। एउटा यो 75 लाख बचतकर्ताको तिनीहरूले एउटा निर्णायक भूमिका खेल्छ जस्तो लाग्छ। कहीँ यो दुईटा चिजको लागि द्वन्द्व नभइरहोस् होइन। अमेरिकनहरू क्लियर कट छ, मलाई थाहा छ ठुल्ठुला नेताहरूलाई, अमेरिकन नेताहरूले के भन्छन्, एम्बेसीले के भन्छ, ब्रिटिस एम्बेसीले के भन्छ भने धर्मको कुरा धर्मनिरपेक्ष हटाउने काम चाहिँ नगर भनेर वार्निङ दिन्छ। 72 सालमा पनि अमेरिकन एम्बेसिडर, ब्रिटिस एम्बेसिडरले सबै चिज गर, धर्म चाहिँ नछो, धर्मनिरपेक्ष के हिन्दू राष्ट्र चाहिँ नराख भनेको छ। अहिले पनि भनिराखेको।
धर्मसँग किन यति धेरै डराउँछन् होला विदेशीहरू?
धर्मले नै मान्छेलाई त्यो शक्ति दिन्छ नि त, आस्था यस्तो चिज हो। मैले भनिनँ, हिजो पनि भने, अहिले यहाँ टोलमा एउटा सप्ताह लगाउनु, भाइकै घरबाट जतिसुकै विरोधी भए पनि होइन, बालेनकै श्रीमती बालेनकै आमा जान्छ,
जान्छ
जान्छ कि जाँदैन? अनि जब त्यही आमाबाट जन्मिएको मान्छे चाहिँ अनि धर्मको चाहिँ त्यही आधारले जन्मेको र यो सृष्टि अगाडि बढेकोलाई त्यसैलाई बिगारेपछि अनि कहीँ एकता हुन्छ?
सायद त्यसै कारण होला यसपालि अब यो पछि नयाँ खुलेका पार्टीहरूले कुनैले पनि धर्म परिवर्तन गर्नुपर्छ भन्ने खालको छैन कि यही धर्मनिरपेक्षता नै ठिक छ भन्ने खालको नै एजेन्डा राखेका छन्। किन यस्तो? हर्क साम्पाङले पनि त्यस्तै छ। अब
त्यो त अमेरिकनहरूको र पश्चिमाहरूको त्यही त हो नि। हामी माथि उनीहरूले हाम्रो सभ्यता, आस्था, संस्कृति, भाषा, लवाई खवाई यी सबैमा चेन्ज गर्छ क्या। त्यो चेन्ज गरेपछि अनि हाम्रो त्यो जुन जोडिएको कडी हुन्छ त्यो नै टुट्यो नि त।
सनातन हिन्दू राष्ट्रको कुरा उठाउने भनेको त त्यो राप्रपा मात्रै हो, अरू कुनै पनि पार्टी छैन नेपालमा।
त्यही चाहिँ दुःखको कुरा छ। हामी सबै सनातनी छौँ, सबै व्यवहार सनातनी गर्छौँ। आज जसले जेसुकै भन्नुहोस्, अब स्वर्णिमले गेरुवा वस्त्र लगाएर हिँड्न थाल्नु पर्यो, आखिर जनताको विश्वास त्यसमा रहेछ भने नभए किन लगाएको? चन्दन किन लगाउनु, मन्दिर किन जानु? मन्दिर र त्यो नलगाइकन धर्मको चाहिँ विरोध गरेर चाहिँ भोट माग त तिमीहरूलाई खेदेन भने म कान काट्छु।
ती रासोपाका नेताहरूले नि जनताले चाह्यो भने त के अरे हिन्दू राष्ट्र सनातन राष्ट्र ल्याउन सकिन्छ भनेर भन्छन्। तर जनताले चाहेको भनेको अर्थ चाहिँ के हो? फेरि भोट हालेर नै हो कि अब जनमत सङ्ग्रह गरे भए छुट्टै कुरो, जनताले चाहेको भनेर कसरी थाहा पाउने?
कसरी थाहा पाउने भनेदेखि जनमत गर्नु पर्यो।
त्यो जनमत पनि नगर्ने, जनताले चाह्यो भने चाहिँ ल्याउने भन्ने त्यो दोग्ला चरित्र हो।
अनि त्यो ढाँटेको हो त नि, त्यो त अमेरिकनले नबोल भनेको छ। किनभनेदेखि यहाँ एकता भयो भने आज भारतलाई किन दबाउन सकेन अमेरिकाले? होइन, यहाँ भन्छ नि, यहाँ दबायो भन्छ नि, मलाई यिनीहरूको त हाँस उठ्छ अहिले है, यिनीहरूको हाम्रा बुद्धिजीवीको कुरा सुन्दाखेरि। भू राजनीतिले परिवर्तन गरिसक्यो। तपाईँ आज भन्नुहोस् न, म धरानमा जन्मिएको मान्छे हुँ। म 3 वर्ष पहिले धरान गएँ है, मैले आफ्नो घरै चिनिनँ भने त्यति चेन्ज भइसक्यो। त्यस्तै अहिलेको परिस्थिति चेन्ज भइसक्यो। आज तपाईँहरूको यो क्यामेराले सबै चिज घर घर पुऱ्याइदिएको थियो। आजभन्दा 10 वर्ष पहिले त्यो थिएन नि त।
थिएन।
आजभन्दा 10 वर्ष पहिले तपाईँको मकै बेच्नेसँग मोबाइल हुँदैन थियो, अहिले गिट्टी कोट्नेसँग मोबाइल छ। किन मोबाइल छ भने उसको भोलि त्यहाँ कति ट्रक आउँछ, कहिले ट्रक आउँछ, कति चाहिन्छ भन्ने अर्डर उसलाई मोबाइलबाट आउँछ।
हो।
त्यही मोबाइलले हामीहरूले बोलेको कुरा उनीहरूकामा पुगेको छ। उनीहरू जान्ने भइसके। खालि उनीहरूलाई के चाहिएको छ भने एउटा इन्कलाब भन्ने नारा चाहिएको छ, उनीहरू जिन्दाबाद भन्न तयार छन्। त्यही चिज पर्सि 1 गते चाहिँ राजालाई स्वागत गर्न जानेले एउटै नारा लगाउनु, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बचाउन राजा आऊ, अगाडि सर, त्यति भनिदिनु अघि त्यसले नेपालभित्र होइन दुनियाँमा तरङ्ग ल्याउँछ, दुनियाँमा तरङ्ग ल्याउँछ। एउटा नाराले तरङ्ग ल्याउँछ, एउटा नाराले। हेर्नुहोस्, मान्छेलाई यो गलतफहमी छ कि हामीले भनेको पत्याउँछ भन्ने कुरा होइन। जुन चिज तपाईँको आत्मामा छ त्यसलाई छुनुपर्छ नि। तपाईँ आत्मा चाहिँ नछुने। अहिले भन्नुहोस् न, तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, अहिले तपाईँहरू कसैको पछाडि लाग्नु होला, परिवर्तन खोज्नु भएको सबै चिज ठिक हो, तर भरे राति तपाईँ कोठामा सुत्न जाँदाखेरि आज जुन मसँग बसेर तपाईँ इन्टरभ्यू वार्तालाप गर्नुहुन्छ, अरूसँग गर्नुहुन्छ, त्यो जोस घरमा गइसकेपछि त्यहाँ तपाईँलाई आमाको केही समस्या छ भने त्यसले सुन्छ, तपाईँको आफ्नो कुनै समस्या छ भने त्यसले सुन्छ, तपाईँलाई भोलि आफ्नो अफिसमा कुनै खर्च गर्नुपर्छ भने त्यसले तपाईँलाई सताउँछ, त्यसले त छोड्दैन नि त, हो कि होइन?
हो।
अनि जब तपाईँलाई त्यसले छोड्दैन भनेको आस्था र धर्म र सभ्यता भनेको चिजै त्यही हो नि। त्यो चिज नभइकन कुनै पनि देश बाँच्न सक्दैन। हामीलाई देश बचाउनु छ कि छैन? राजाले भनेको पनि एउटा कुरा त्यो ठिक हो। अहिले विकासको कुरा गर्नुभन्दा देश बचाउनपट्टि लाग्नुपर्छ भनेको त देश बचाउनपट्टि लाग्नुपर्छ भनेदेखि मलाई ल्याऊ अनि देश बचाऊ भन्नु हुँदैन। पहिले केले देश बाँच्छ त्यो राजाले पनि भन्नु पर्यो। राजाले त्यहाँ चाहिँ हाम्रो देश बचाउनको लागि आस्था, संस्कृति र हाम्रो सभ्यतालाई चाहिँ बलियो बनाउनुपर्छ, सबै नेपालीहरू त्यसमा चाहिँ एकजुट हौ भनेर एउटा नारा लगायो भने कसैले बोलाउनै पर्दैन। यो सरकारलाई, यो के अरे प्रेस काउन्सिललाई गलतफहमी छ, आफसे आफ आउँछ। अहिले अमेरिकालाई बोलाएर आएको हो, ऊ आफै आएको हो, उसले अनि यहाँ यी दासहरूलाई क्रिएट गरेको हो। आज बालेन छ, भोलि अर्को होला। अस्तिसम्म ओली नै थियो, एमसिसी पास गर्ने बेलामा प्रचण्ड थियो, शेरबहादुर थियो, ओली थियो।
हो।
अब एमसिसी पास गरिसक्यो, यहाँ उसलाई बेस चाहिन्छ, तिनीहरूबाट नहुने भयो, तिनीहरू बदनाम भयो। अब बालेनलाई ल्याएको छ, उनीहरूले क्रिएट गरेको हो, तपाईँहरूले बोलाएर आएको होइन। तर हामीले हाम्रो सभ्यता, आस्था र संस्कृतिको लागि चाहिँ हामी एक भयौँ भनेर भन्यो भनेदेखि दुनियाँभरका सनातनीहरूले हाम्रो साथ दिन आउँछ। मैले भन्न खोजेको थियो त्यस बेलामा भारतबाट चाहिँ बोर्डरबाट चाहिँ उनीहरूकै सभ्यता हो नि त, उनीहरूको पनि सभ्यता हो, उनीहरूको पनि आस्था।
हो।
त्यस बेलामा पस्यो भने के गर्नु? भोलि पर्सि शिवरात्रि छ, हेर्नु 1 गते यो नारा लाग्यो भने शिवरात्रिमा जति भारतीय आउँछन्, जति सनातनी आउँछन्, जुनसुकै देशमा तिनीहरूले त्यो नारा लगाइदिन बेर छैन।
हो।
त्यस बेलामा नारा लगाइदियो भने अनि त्यस बेला चाहिँ प्रेस काउन्सिल र यो सरकारले आचार संहिता भन्नु मिल्छ? उनीहरू त आस्थाको नारा लगाउँछ नि, हो कि होइन?
हो।
सनातनी जिन्दाबाद, नेपाल जिन्दाबाद भनिदियो भने सनातनी नेपाललाई जोडिदियो भने अरू के भन्नु? त्यसमा चाहिँ आचार संहिता लगाउन सक्छ?
सक्दैन।
कुरा गहिरो छ। तपाईँलाई आफू जानी जानिकन बुझ पचाएपछि कसैको बाउको के लाग्दैन। देश चाहिँ खतरामा चाहिँ छ। अब चुनाव अगाडि गएको छ, अब हेर्दै जाउँ के हुन्छ। भोलि त्यहाँ हिंसा भयो भने त्यसको लागि नेपालमा पनि यी पार्टीहरू तयार भएर बसेका छन्।
हो।
अघि अब अमेरिकनहरूले नै हार्ने भएपछि त उनीहरूले हिन्दूहरूलाई र सनातनीहरूलाई दबाउन हिंसा गरिहाल्छ, त्यो चाहिँ नहोस्।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो जसले हामीलाई प्रेस काउन्सिलले भने पनि, जसले जे भने पनि, हामी राजनीति बुझाउन खोजेको, हामीले भारतलाई ल्याऊ भनेको होइन, चाइना आऊ भनेको, उनीहरू अलरेडी यहाँ छन्, यिनीहरूलाई भगाऊ भनेको पो त। आफू नेपाली भएर बाँच अनि यिनीहरू भाग्छन्, नभए भाग्दैनन्। हामी उनीहरूको गुलाम भयौँ भनेदेखि नेपाल सिद्धिन्छ। यो चिज हाम्रो अभियान चलाउनको लागि हाम्रो कार्यक्रमको अन्त्यमा हाम्रो क्युआर कोड छ, त्यो क्युआर कोडबाट यो आन्दोलन, यो अभियानमा जोडिनुहोस् भन्ने हाम्रो अनुरोध छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।